बाटो भुलेकी महिलालाई होटलमा लगेर सामूहिक बलात्कार, स्वास्थ्य अवस्था गम्भीर। मोरुङको सुन्दर चौरा नगरपालिका 4 बलियामा महिलामाथि सामूहिक बलात्कार भएको छ। इटहरीबाट बहिनीको घर गछिया जाँदै गरेकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको हो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ, दुईजना फरार रहेका छन्। प्रहरीका अनुसार बेलबारी नगरपालिका 4 की 30 वर्षीय महिलाले शुक्रबारबाट इटहरीमा काम गर्न थालेकी थिइन्। काम सकेर साँझ उनी छिया स्थित बहिनीको घर फर्किँदै थिइन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकवृन्द आरती श्रेष्ठलाई पनि नियन्त्रणमा लिएको छ। बलात्कारको घटना संलग्न भएको भनिएका 27 वर्षीय मनोज श्रेष्ठ र झापा घर भएका रामबहादुर नेपाली फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै प्रहरीले जनाए अनुसार महिलाको यौनाङ्गमा गम्भीर चोट भएको छ। महिलाको शरीरभरि निलडाम र चोटपटक पनि रहेको छ। यौनाङ्गमा चोट लागेका कारण रक्तस्राव भएको हो। शनिबार बिहान महिलाले बहिनीलाई खबर गरेकी थिइन्। बहिनी होटलमा पुगेर अस्पताल लगेकी थिइन्। अस्पताल लैजाँदा होटल सञ्चालक अर्जुन पनि सँगै गएका थिए। उनलाई अस्पतालबाट नियन्त्रणमा लिएको हो। होटल सञ्चालक श्रेष्ठमाथि पीडित महिलाकी बहिनीलाई पनि दुर्व्यवहार गरेको आरोप रहेको छ। पीडित महिलाका 4 वर्ष र 17 महिनाका दुई छोराछोरी रहेका छन्। पीडित महिला सपरिवार खोटाङबाट गत असोजमा मोरुङको बेलबारी बसाइ सरेर आएका थिए। उनका श्रीमान 2 महिना अघि पहाडघर खोटाङ गएका थिए। दुई छोरीलाई गछिया स्थित बहिनीको घरमा छोडेर काम गर्न गएकी उनलाई कामबाट फर्किने क्रममा अपहरण शैलीमा गरेर बलात्कार गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा महिलालाई बेहोस बनाएर करणीय गरेको देखिएको प्रहरीले बताएको छ। शुक्रबार रातभर सम्पर्कविहीन भएकी महिलाले शनिबार बिहान 8:30 बजे बहिनीलाई घटना बारेमा जानकारी गराएकी थिइन्। बहिनीलाई उद्धृत गर्दै प्रहरीले जनाए अनुसार बलात्कृत भएको कोठा रक्ताम्य थियो। उनलाई अस्पताल ल्याउन प्रयोग गरिएको गाडीको सिट पनि रक्ताम्य देखिएको प्रहरीले बताएको छ। दर्शकवृन्द यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दुनियाँको मनमा बसेकी अभिनेत्रीको मृत शरीर दुई टुक्रा अवस्थामा बोरामा फेला। आइतबार बेपत्ता भएकी बङ्गलादेशकी अभिनेत्री राइमा इस्लाम सिमुको मृत शरीर बोरामा फेला परेको थियो। सिमुको दुई टुक्रा अवस्थामा मृत शरीर बोरामा फालिएको थियो। प्रहरीका अनुसार सोमबार बिहान ढाकाको केरागञ्जीको आलियापुर क्षेत्रको हजरपुर पुल नजिकै सडक किनारामा मृत शरीर फेला परेको हो। 35 वर्षीय अभिनेत्रीको घाँटीमा पनि दाग थियो। प्रहरीले यस घटनामा संलग्न भएको भन्दै अभिनेत्रीका श्रीमान र साथीसहित 6 जनालाई नियन्त्रणमा लिएको छ। मंगलबार दिउँसो ढाका प्रहरीले पत्रकार सम्मेलनमा अभिनेत्रीका श्रीमान सखावत, उनका साथी र चालकलाई 3 दिनको म्याद थप गरेको बताएको छ। त्यसपछि उनले घरियासी विवादका कारण श्रीमान श्रीमती राइमाको ज्यान लिएको स्वीकार गरेका छन्। सुटिङका लागि गएकी थिइन्, त्यसपछि फर्किनन्। राइमा बङ्गलादेशको राजधानी ढाकाको ग्रीन रोड क्षेत्रमा श्रीमान र दुई सन्तानसँग बस्दै आएकी थिइन्। सिमु आइतबार बिहान मुवाङमा सुटिङ गर्न घरबाट निस्किएकी थिइन्। त्यसपछि उनीसँग पटक पटक फोन सम्पर्क गरिए पनि पत्ता लाग्न सकेन। बच्चाहरूले सोचेकी थिइन् आमा सुटिङमा व्यस्त हुनुहुन्छ, तर साँझसम्म पनि घर नफर्केपछि परिवारले कालाबगन प्रहरी चौकीमा उजुरी दिएको हो। राइमाको मृत शरीर पछि हजरपुर पुल नजिकैको सडक किनाराबाट दुई टुक्रामा फेला परेको थियो। प्रहरीले मृत शरीर परीक्षणका लागि मिटफोर्ड अस्पताल पठाइएको छ। दाजुले श्रीमान विरुद्ध उजुरी दिए। मृत शरीर फेला परेपछि सीमाको भाइ शहीदुल इस्लाम खोकनले श्रीमान सखवात अभिन नोबेले विरुद्ध मुद्दा दायर गरेका हुन्। ढाका जिल्लाका प्रहरी उपनिरीक्षक मारुफ हुसेन सारदले श्रीमान र उनका साथी फरहाद सहित 6 जनालाई सिमुको ज्यान लिएको शंकास्पद रूपमा हिरासतमा लिएको जानकारी दिनुभयो। एउटा कार पनि जफत गरिएको छ जसको पछाडिको सिट रगतले लतपतिएको थियो। मुद्दा पनि थियो। अभिनेता जायद खान पनि सोकनसँगै प्रहरी चौकी पुगेका थिए। बङ्गलादेश फिल्म स्मार्ट आर्टिस्ट एमोसियममा सदस्यतालाई लिएर जायद खानसँग पनि सिमुको विवाद रहेको उद्योगका आन्तरिक स्रोताले बताएका छन्। तर खानले आरोपलाई खारेज गर्दै विगत 2 वर्षमा सिमुसँग फोनमा कुरा नगरेको बताए। उनले यो सबै आफू विरुद्धको षड्यन्त्र भएको बताएका छन्। सिमुको करियर। सिमुले काजी हायतको फिल्म प्रेजेन्टबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी थिइन्। त्यसपछि देलबार जहाँ, झुन्टु चिसी, नजरुल इस्लाम सिफ्री, उदित खान, दिपु र अन्य धेरै निर्देशकहरूले फिल्ममा अभिनय गरेकी थिइन्। सन् 1996 देखि 2004 सम्म सिमुले करिब 25 फिल्ममा अभिनय गरेकी हुन्। उनले 50 भन्दा बढी नाटकमा अभिनय गरेकी थिइन्। उनी लामो समयदेखि एक निजी टिभी च्यानलको मार्केटिङ विभागमा पनि काम गर्थिन्। उनको आफ्नै निर्माण कम्पनी पनि थियो। उनी छोटो समयमा नै दुनियाँको मनमा बसेकी थिइन्। दर्शकवृन्द यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जंगलमा छटपटाएर मृत्यु भएकी 19 वर्षीय कमला आचार्यको रहस्यमय मृत्यु। मोरुङको सुन्दर चौराहा नगरपालिका स्थित सडक सकलपुर बस्दै आएकी एक 19 वर्षीय युवतीको शंकास्पद मृत्यु भएको घटना सार्वजनिक भएको छ। खोटाङको दिक्तेल रूपाकोट मुजागढी नगरपालिका 1 स्थित घर भई हाल सकलपुर स्थित काका डिल्लीराम आचार्यको घरमा बस्ने कृषि विषय अध्ययन गरिरहेकी कमला आचार्यको रहस्यमय मृत्यु भएको हो। पुस 10 गते शनिबार साँझबाट हराएकी कमला 13 गते सोमबार जिल्लाकै पथरी शनिश्चरे नगरपालिका पर्ने जंगल क्षेत्रमा रहेको मोरुङ पुल छेउमा जीवितै फेला परेकी थिइन्। उनले मुसा मार्ने औषधि सेवन गरेको पाइएपछि स्थानीयले उपचारत विराटनगर स्थित विराटनगर अस्पताल विराट नर्सिङ होम पठाइएको उपचारका क्रममा मंगलबार राति उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय शनिश्चरले बताएको छ। कार्यालयका अनुसार जिल्ला प्रहरी कार्यालय मोरुङको सक्रियतामा मृतक युवतीको शवको पोस्टमार्टम गरी विस्तृत अनुसन्धान अगाडि बढाइएको छ। मृतक युवतीले आफू साथीको घर गएको र फर्किने क्रममा गाडीमा रहँदा र रजस्वला भएपछि पाठेघर खसे जस्तो लागेर विष सेवन गरेको बताएको स्थानीयको भनाइरहेको छ। उनका साथीहरूलाई बुझ्दा कुनै पनि साथीकोमा उनी नपुगेको पाइएकोले घटना रहस्यमय रहेको स्थानीयहरू बताउँछन्। परिवारमा एक छोरा र 3 छोरी मध्ये कान्छी सन्तान रहेकी कमला पढाइमा अब्बल रही सधैँ प्रथम स्थान प्राप्त गरिरहेको प्रारम्भिक स्रोतले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीमानले यौन प्यास मेटाउँदा श्रीमतीको संवेदनशील अङ्गमा टोकी टोकी मारे। पछिल्लो समय नेपालमा अझ पूर्वी इलाकामा हत्या, हिंसा, बलात्कार लगायतका जघन्य अपराधका घटनाहरू बढ्दो रूपमा घट्दै गएका छन्। यीमध्ये धेरैजसो घटनाहरू आफ्नै आफन्तले घटाएका छन्। यस्तै एउटा घटना मोरुङ जिल्लाको पथरी शनिश्चरे भन्ने ठाउँमा पनि घटेको छ। 23 वर्ष उमेरकी आफ्नै श्रीमतीलाई 30 वर्षका श्रीमानले हत्या गरेको आरोप लागेको छ। सुन्दा पनि एकदमै डर एवं अचम्म लाग्ने, आफ्नै श्रीमानलाई कसैले यति निर्मम तरिकाले मार्न कसरी सक्छ होला? श्रीमतीको संवेदनशील अङ्ग लुछिएको अवस्थामा रहेको र शरीरको कुनै पनि अङ्ग चोटपटक खाली नभएको कुरा हामी मृत श्रीमतीको शव हेरेर पोस्ट देख्नेछौँ। प्रत्यक्षदर्शीका अनुसार मृत महिलाको शव एकदमै नाजुक अवस्थामा रहेको छ। घाँटीमा निलडाम र शरीरको सबै अङ्गमा निलडाम नै निलडाम रहेको एक महिलाले बताइन्। प्रेम सम्बन्धपछि छोटो समयमै विवाह भएको थियो उनीहरूको, तर विवाह भएको केही समयपछि नै श्रीमानले आफ्नै यौन प्यास मेटाउनको लागि श्रीमतीको यो हालत बनाएर विवश हत्या गरेको छ। उनीहरूको झगडा र कुटाकुट सामाजिककै लागि सामान्य विषय बनेको हो, एक सर्वसाधारण महिलाले बताइन्। तर घटना घटेको दिन भने कुटाकुट भएको आफूलाई थाहा नभएको कुरा उनले खुलाएकी छन्। आफू घटनास्थलमा पुग्दा मृतक महिला बेडमा बेहोस अवस्थामा एकदमै नाजुक अवस्थामा पल्टिरहेको उनीहरूले बताए। उनीहरूका अनुसार श्रीमानले श्रीमतीलाई पानीको पाइपले कुटेर यो घटना खुलाएको हो। मृतक महिलाको हत्या गर्ने दोस्रो श्रीमान रहेको उनी पनि उनीहरूले बताएका छन्। उनीहरूका अनुसार मृतकको पेटमा गर्भ रहेको र त्यो बच्चा पनि कुटेर पेटमा नै मरेको कुरा खुलाएका छन्। बेल्टले पेटको एकापट्टि अर्कोपट्टि सुम्ला उठ्ने गरी हानेको कुरा पनि उनले बताइन्। हत्यारा भनिएका श्रीमानले जाँट रक्सी मात्र नभएर ब्राउन सुगर समेत सेवन गर्ने गरेको कुरा पनि गाउँलेहरूले बताएका छन्। उनीहरूले श्रीमती पनि घटी भने नरहेको र उनले पनि रक्सी सेवन गरेपछि अपात शब्द बोल्ने गरेको कुरा उनीहरूले बताए। श्रीमानले मलाई छोडेर जाम बहुला हो, जे भनी गर्न सक्छु भन्दा पनि उनीसँगै नै बसेको कुरा उनीहरूले बताएका छन्। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 17,437 नमुना परीक्षण गरिएको थियो। 13,377 नमुनाको PCR परीक्षण गर्दा 5,598 र 4,060 नमुनाको एन्टिजेन परीक्षण गर्दा 864 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1,416 जना संक्रमणमुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,23,307 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,655 पुगेको छ भने 8,21,679 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 87,040 जना रहेका छन्, जसमध्ये 75,376 जना होम आइसोलेसनमा रहेका छन् भने 1,664 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिमारी मध्ये 2,156 जना आइसियु र 40 जना भेन्टिलेटरमा उपचारत छन्। यस्तै 10 वर्ष मुनिका 105 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 305 जनामा कोरोना संक्रमित थपिएका छन्। उपत्यकामा 3,791 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा एकै दिनमा 3,791 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,868, ललितपुरमा 602 र भक्तपुरमा 321 जनामा कोरोना संक्रमण देखिएको हो। कुन कुन जिल्लामा कति संक्रमित थपिए? स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै मोरङमा 275, कैलालीमा 270, झापा रूपन्देहीमा 149 जना, काभ्रे पलाञ्चोकमा 131, कास्कीमा 94, सुनसरीमा 90 र नुवाकोटमा 80 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै बाँकेमा 48, धनुषामा 45, सप्तरीमा 34, सिराहा र चितवनमा 25-25 जना, सिन्धुलीमा 24, सर्लाहीमा 23, तनहुँमा 22 तथा सिन्धुपाल्चोक र स्याङ्जामा 20-20 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विश्वभर एकै दिनमा 33 लाख भन्दा बढी कोरोना संक्रमण, 8,000को मृत्यु। विश्वभर एकै दिनमा 33 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा गरिएको परीक्षणमा 33,12,185 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ थपिएका संक्रमित मध्ये अमेरिकामा 5,48,000, भारतमा 3,35,000, फ्रान्समा 4,08,000 र इटालीमा 1,79,000 रहेका छन्। यस्तै ब्राजिलमा 1,68,000, स्पेनमा 1,41,000, जर्मनीमा 1,38,000 र अर्जेन्टिनामा 1,18,000 मानिस संक्रमित देखिएको छ। गत 24 घण्टामा 8,198 जनामा कोरोना संक्रमणको कारण मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकामा 2,199, भारतमा 489, रसियामा 692, इटालीमा 373, ब्राजिलमा 396 र मेक्सिकोमा 268 जना रहेका छन् भने सोही अवधिमा 25,66,000 मानिस संक्रमण मुक्त भएका छन्। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टेकु अस्पतालमा खोप अभियान स्थगित। शुक्रराज ट्रापिकल तथा सरुवा रोग अस्पताल टेकुमा खोप अभियान स्थगित भएको छ। अस्पतालका 50 भन्दा बढी चिकित्सकहरू, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि खोप अभियान स्थगित गरिएको हो। आइतबार अस्पतालले विज्ञप्ति जारी गर्दै भोलि सोमबारदेखि अर्को आइतबारसम्म एक साताका लागि खोप अभियान स्थगित भएको जानकारी दिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।